धन्यवाद। आज हामी असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समिति तर्फबाट विशेष गरी आज यो महिला मञ्च दुलियाजान आञ्चलिक समिति र बरुवा तिनाली शाखा समितिको उद्योगमा हुन गइरहेको माघे माघ जुन गोर्खा सांस्कृतिक महोत्सव 2025 को कार्यसूचीमा जुन प्रकारले आज नारी गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समिति र बरुवा तिनाली शाखा समितिको उद्योगमा हुन गइरहेको छ, यो साँच्चै नै आज हामी गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समिति तर्फबाट हामी हार्दिक अभिनन्दन ज्ञापन गर्दैछौँ र आशा राख्छौँ भविष्यको दिनमा हाम्रो नारी गोर्खा महिला मञ्चले अरू धेरै नै यस्ता कामहरू अघि बढाउँछ भन्ने हामी आशा राख्दैछौँ। र विशेष गरी माघे माघले के एउटा मेसेज दिन्छ भने जे गोर्खा सांस्कृतिक महोत्सव भनेर जुन नामकरण गरेको छ, त्यो गोर्खाहरूको विलुप्त प्राय हाम्रो संस्कृतिहरूको त्यहाँ एउटा झलक प्रदर्शन हुन्छ र हाम्रो खानपान रीतिरिवाजदेखि लिएर अन्यान्य विभिन्न गोर्खा जातिको प्राय जुन विलुप्त भएका संस्कृतिहरू त्यहाँ प्रदर्शन गर्ने महान उद्देश्य लिएर जुन आज माघे माघ कार्यसूची गर्नुभएको छ, यो साँच्चै नै सराहनीय हो। र यस कार्यसूचीमा हामी चाहन्छौँ जम्मै हाम्रो डिब्रुगढ जिल्लामा बसोबास गर्ने गोर्खाली दाजुभाइ दिदीबहिनीहरूको त्यस कार्यसूचीमा उपस्थिति, सहयोगिता र आर्थिक, कायिक र मानसिक सहयोगिता पनि हामी कामना गर्छौँ। र विशेष गरी यस्ता खालका कार्यसूचीले जातिको उत्थान, साहित्य, संस्कृति र भाषाको उत्थान र हाम्रो विलुप्त प्राय हाम्रो संस्कृतिहरूको उत्थानमा धेरै माने यो झगडा गर्छ भन्ने हामी आशा राख्दछौँ। र विशेष गरी पुनर्वार म असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समिति तर्फबाट डिब्रुगढ जिल्लामा बसोबास गर्ने विशेष गरी गोर्खा समुदायलाई र साथै जम्मै डिब्रुगढ जिल्लावासीलाई आगन्तुक मकर सङ्क्रान्तिको शुभकामना ज्ञापन गर्दै लगतै भोगाली बिहुर शुभेच्छा ज्ञापन गरी यो जुन कार्यसूचीमा जडित हुने हाम्रो विशेष गरी महिला मञ्च दुलियाजान आञ्चलिक समितिकी तुलसी राई बहिनीको साथै उहाँका जम्मै टिमलाई यस्तो एउटा माने सराहनीय कार्यसूचीको लागि आफ्नो समय दिएकाले गर्दाखेरि म उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दैछु। र म गोर्खा सम्मेलन तर्फबाट यही छोटकरीमा एउटा माने शुभेच्छामूलक वक्तव्य राखेँ। धन्यवाद।